रहर थियो, तर उनको एउटा खुट्टो थिएन। आज उनी दुईवटा खुट्टामा छिन्, तर उनलाई फिल कहिले हुन्न कि उनीलाई यो सबैको सहयोगले यो संस्था रहनु पनि अलिकति हात रिमाको छ, किनभने रिमाको लागि धेरै व्यक्तिहरू आउनुभयो, ठुल्ठुलो मान्छे पनि आउनुभयो उहाँ उसको सहयोगको लागि। पछि हामीले बनेर उसको अपरेसन गऱ्यौँ, 10 दिनसम्म त्यहाँ राख्यौँ। रिमालाई त्यहाँ फिल भएन, अरूलाई उ गरेको, अरूलाई भेट्ने मान्छे नआउने क्या। अनि कस्तो बिमारी भने अब यत्रो यत्रो काँडा आएको छ, कोही हाम्रो अनि रिमालाई ल्याएको फल सबै त्यहाँ दिन्थ्यौँ, त्यहाँ बाँड्थ्यौँ। अनि उसलाई चाहिँ म नभई त्यो धागो पनि तान्न नदिने, अपरेसन गरेर ठिक पारेको मान्छे मम्मी छैन मलाई मर्छु बरु भनेपछि। अनि ठुल्ठुलो पत्रकार पनि हुनुहुन्थ्यो, सँगै नागरिकले मलाई ठुलो सपोर्ट गरेको थियो। अनि त्यतिखेर उसलाई अपरेसन गरेर 10 दिन त्यहाँ राखेर अनि अहिले उनी यति बुढी भइन्। अब हामी बिहे गर्ने हो,
16 वर्षलाई बुढी।
हामी बिहे गर्ने हो।
बालै हुन्छ अब त अर्को वर्ष चिल्ड्रेन्स डे मनाउनु।
होइन, यो यही हो रहेछ संसारको हाम्रो नियम चलन भनेको यही रहेछ क्या, संसार भनेको चाहिँ होइन। अब उनीहरूले अरूलाई सहयोग गर्नुपर्छ। मेरो इच्छा उसलाई फिजियोथेरापी डक्टर बनाउने हो। उनी गायिका हुन्, उनको आफ्नो युट्युबमा गीत छ, उनको आफ्नै लाइभको भिडियो छ। अनि त्यो भन्नु त त्यो गीत गाइहालौँ लु, यो काट्ने
एउटा गीत सुन्नुपर्छ है। अलिकति गाउनुपर्छ।
यहाँ छैन, त्यही आफ्नै गीत गाइदेऊ ल।
आफ्नै त हो त।
1 2 3 go.
दर्दभित्र दर्दले दर्द दिइरहन्छ किन, दर्दभित्र दर्दले दर्द दिइरहन्छ किन, तडपिएर बाँच्छु कति रुँदै दिन दिन, दर्दभित्र दर्दले दर्द दिइरहन्छ किन, मनकाई व्यथाहरू छल्किरहन्छन् आँसु बनी, छटपटीमै रात बित्छन् दिनहरू गनी गनी, घातभित्र घातले घात गरिरहन्छ किन। Thank you.
अनि सबैलाई सङ्कलमा आज धन्यवाद दिन्छु। अब यो छुट्ने बेला हुन लागिसक्यो, भाइ बहिनीहरूलाई अलिकति टाइम मिलेन आज, त्यसमा पनि खुसी हुनुपर्छ। उहाँ हाम्रो सधैँ मेरो इन्टरभ्यू उहाँहरूबाटै दुईचोटि लिनु भइसकेको छ। हामीलाई मिडियाको साथ भएन भने हामी माथि तलै हुन्छ। आज रिमा पनि मिडियाको कारणले माथि पुगेकी छिन्। उनलाई नचिन्नु आफ्नो ठाउँमा छ, तर यो यस्ता धेरै हुन्छन्। तपाईँहरू पनि जहाँ जानुहुन्छ आफै गएर सहयोग गर्नुपर्छ। आज भाइले पनि हामीलाई के हात दिनुभएको छ, साथ दिनुभएको छ। यो अहिले 6वटा क्यालकुलेटर मलाई तुरन्तै चाहिएको छ। 6वटा क्यालकुलेटर भोलि स्कुलमा पठाइएन भने रेस्ट्रिक्टेड भनेर खबर आउँछ। भोलिको लागि मैले आज तयार गरेको छु सबैजनासँग जुटाएर। यो जिन्दगी भनेको हाम्रो यसरी नै चल्ने हो। हामीले कसैलाई गरेर कसैलाई दिएर हुँदैन। जति सकिन्छ हामीले सहयोग गर्ने हो, सकिँदैन भने दुई शब्द सिकाउने हो क्या हामीले गएर, होइन। त्यो पनि हामीले सबैजना। त्यस कारणले रिमा जस्ता पछि मैले उसलाई फेर डक्टर बनाउनुको कारण चाहिँ अरूको पनि दुःख छ, फेरि आफ्नो आफ्नो क्षेत्रमा कति दुःख छ, कसैको कोही छैन, कसैको उसको भूकम्पमा दुईवटा भाइहरू नै ठाउँको ठाउँ चारवटा घरले किचेर मरेको छ, उसले नि आफ्नो ऊ आफै काम गर्दैछ, उसको दाइ छ, ऊ कहिले गाउँ जाँदिनँ, आफूले आफै एकचोटि लिएर गएँ। अनि यहाँ सबैको आफ्नै यो खै आरती जोया, उनीहरू कहाँ जन्मेको, उनीहरूलाई आफ्नो ठाउँ थाहा छैन, सोध्ने गर्नुहुन्छ, मैले भन्ने गर्छु कति भन्नु होइन। अनि यिनीहरू कहाँ छ, यिनीहरू के छ थाहा छैन, कसको को बेचेको छ भन्छ। आफ्नो पीडा हामीसँग, म छु नि, म अहिले छु, मेरो छोराछोरी छ, मलाई आफ्नै अर्कै पीडा छ पहिले होइन, उहाँलाई आफ्नै पीडा छ, सबैलाई पीडा छ, हामी पीडा दिएको मान्छे छ। तर हामी सबैजना मिलेर चाहिँ अप्ठ्यारोलाई अनि त भन्छ नि भोकलाई भोजन, निन्द्रालाई ओछ्यान मात्रै दिनु। हामीले अगाएको मान्छेलाई दियौँ भने कहिले हामीलाई, मैले कतिजना मान्छे भेटेको छु कि अब उनीहरू कहिले भोकै हुँदैन, तिनीहरूलाई दियो भने धन्यवाद पनि पाउँदैनौँ कि हामीले, किनभने उनीहरू कहिले भोकै छैन नि त, उनीहरूलाई नमिठो पनि छैन, भोको पनि छैन, नाङ्गो पनि छैन। जसलाई हामीले नाङ्गो र भोकोलाई केही हेऱ्यौँ भने उनीहरूले नभनोस्, उनीहरूलाई उनीहरूको बुद्धिले भनेन भने, तर भगवान्ले हामीलाई भन्नुहुन्छ कि त्यहाँ। त्यस कारणले आज उहाँ आउनुभएको छ रिमाको लागि भनेर, अनि तपाईँहरू आउनुभयो संस्थाको लागि। उहाँको नानी बाबुसँग त मेरो धेरै वर्षै भयो चिनजान भएको, उहाँ त चिन्नु पनि भएको छैन होला, धेरै सिरियल पनि छ। रवि के अरे यो सरिता लामिछानेसँगको छोरा होला सायद, तपाईँ देवर भएर खेल्नु भएको छ।
देव।
अनि यसरी नै चिना पर्ची भनेको हामीले यही संस्थाले गराएको, फेरि धेरै मान्छेहरूले।
सहयोग गर्नुभएको छ। रिमाले मैले भन्छु, रिमा जहिले पनि हामी सम्मान होइन, सम्मानित गर्ने मात्रै हामी हो, हामी लिने मान्छे हो। हामीलाई धेरैले सहयोग गरेर यो ठाउँमा उभ्याउनु भएको छ। जहिले हामीले उहाँहरूलाई झुकेर सलाम गर्नुपर्छ, तपाईँहरूलाई पनि हामी जहिले सलाम गर्न चाहन्छौँ। कहिले हामी अनि उहाँहरूलाई भन्छ कि रिमा भोलि डक्टर भएर पनि पैसासँग त्यहाँ गर्ने होइन, अनि उसले हुनैपर्छ भन्ने मेरो अडान छ। ऊ भन्छ नि म गायिका पनि हुन्छु, नाच्छिन् पनि, नाच्नलाई तपाईँहरूलाई साँच्चै होइन उसले अहिले उसैले जित्छिन् होला, पुरस्कारै दिने र जज गर्ने हो भने चाहिँ यति राम्रो नाच्छिन् होइन, त्यो पनि छ। त्यस कारणले मेलिनालाई लगायत सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँहरूलाई पनि उहाँको त धेरै हुन्छ, अनि भाइले पनि मलाई सपोर्ट यसरी नै गरिदिनु भएको छ। त्यस कारणले सधैँ हामी भोलि माथि बिग्रेछ भने पनि सम्झाउनु होला। कहिले कहिले मान्छेको बुद्धि त हो नि होइन, सधैँ मान्छे मै राम्रो छु भन्ने पनि हुँदैन नि त, कहिले कहिले मान्छे हो बिग्रिन पनि सक्छ। त्यस कारणले अब केक काटौँ, बर्थडे मनाउँ, सबैलाई
सेन्टिमेन्टल छोरो होइन, अब खुसी हौ।
खुसी पनि हुनु होइन, खुसी है साथसाथै खुसी हुने हो। रोएर पनि के गर्ने, एक्लै रुने कोठामा कसैले देख्दैन होइन।
रेडी?
ल
एकदम रेडी।
ए को छ स्प्रे?
ए ठिक पर्दै, ठिक पर्दै एकदमै ह्याप्पी बर्थडे।
स्प्रे पहिला गरौँ, त्यो झिर गरेकोलाई स्प्रे नगरौँ, दुख्न सक्छ, बल्न सक्छ है।
स्प्रे चाहिँ यता चाहिँ नगरौँ न त, उतातिर गरौँ।
हुन्छ त्यो गरेको।
यसलाई चाहिँ छोपिदिन्छु त हो, यसरी
ल रेडी रिमा।
पर्दैन। पछाडिपट्टि।
नानीहरू त बेलुन पड्यो। ए तपाईँ पनि एउटै हुनुहुँदो रहेछ त, मोटो मात्रै देखेँ मैले त।
ल आन्टी ह्याप्पी बर्थडे।
ल thank you. एउटा प्लेटहरू ल्याएको भए हुन्थ्यो नि हौ नानी हो, प्लेट मैले चाहिँ राख्नुपर्छ कि। रिमा के अब रातभरि सुत्दिनँ। प्याउली लु। आज मुसीले खानु हुँदैन के हेर्नु केक, मुसीले त मरै हुँदैन रे।
सानो खाऊ,
के थियो र दिउने?
त्यही भएर अहिले नखाने भनेको।
यो चेरी खाऊ ल सानो।
सबैजनाले लु, सबैजनाले खाउँछ केक चाहिँ भयो।
मैले आज केक खानु हुँदैन। हजुर
ए एउटा खाऊ त नि। होइन, किन बन्द गर्नु भएको? छोरी पछि आउँदैछ। यो कसलाई?
हजुर।
अब एकछिन आउनु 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 भाइ, अब
हामीले फुटाउने होइन, हामी अहिले।
भयो। रेडी? रेडी हो? साइलेन्ट, साइलेन्ट, साइलेन्ट। ठिक छ? ल सानो भाइ बहिनीहरू, ल ल ल सुन, को कसले खुट्टामा बाँधेछ?
यता सुन, यता सुन।
ल यो बाँधेको जति अगाडि आएर होइन, अब एकछिन म भन्छु नि, सुन, रुल भन्छु है। रुल चाहिँ दुईवटा कुरा मात्रै छ। अरूको बलुन फुटाउने खुट्टामा नलाग्ने है, खुट्टामा यस्तो यस्तो गरेर नहान्ने ल।
बेलुन मात्र हान्ने हो।
बलुनले मात्रै हान्ने, अरूको बलुन फुटाउने, आफ्नो चाहिँ बचाउने। जसको बच्छ त्यही नै विनर है। ल अब
अनि winner will get something special है।
है, ल हात सुन त, सुन जुनियर, हात चाहिँ यसरी ल, धेरै टाइटली यहाँ ब्याक नगर्ने, हल्का मात्रै, हल्का यति छुने मात्रै।
हात युज गर्न पाइँदैन है फुटाउनलाई।
यसरी
पछाडि।
होइन यता
तिम्रो बेलुन बचाउने, अर्को बेलुन फुटाउने।
रेडी?
श्रियङ्काको खुस्केको ला।
एकछिन है दाइ।
छैन भनेसक्यो।
अनि हाम्रो त्यो जुनियरहरू खेल्दाखेरि चाहिँ हामी ठुलो मान्छेले चाहिँ ह्यान्ड्सले यसरी चाहिँ सर्कल बनाइदिने, so that they can't go out of that circle के।
ल जुनियर्सहरू अगाडि, सिनियर्स पछाडि। ल एकछिनलाई
एकछिनपछि ल हामी स्टार्ट भन्छ अनि गर्छ ल।
ल है, नरुने है, हारे पनि नरुने ल। गेम मात्रै हो। ल रेडी हो? रेडी हो सबैजना?
तिमी पनि छिरो।
ल रेडी, 1 2 3 गो।